हेलो साथीहरू, अहिले म मेची बोर्डर जाँदैछु। इन्डिया र नेपालको सिमानातिर जाँदैछु। मान्छेहरू आवत जावत गर्न सुरु भइसकेको छ। पारी जानु अलिकति गाह्रै छ, तर जानु चाहिँ दिइरहेको छ। म मेची बोर्डरमा पनि आइसकेँ हैन। यहाँ अहिले म हैन आफ्नै
खास त यो नो मेन्स ल्यान्ड पो तपाईँहरूले भिडियो बनाउँदै हुनुहुन्छ। होइन, मैले भन्न खोजेको त्यहाँदेखि यो एरिया, यो बोर्डर एरियामा बनाउन अलाउड होइन नि त।
हुन्छ सर, हैन अलिकति चाहिँ भ्लगिङ यता अलिक एलाउड छैन रहेछ भिडियो बनाउनु, तर पनि सरलाई पर्मिसन लिएर अलिकति माग भिडियो बनाउन गइरहेको छु। पर्मिसन दिनुभएको छ, दिनु त भएको छैन तर पनि यसो छैन। यहाँ सिटीहरू आवत जावत गर्नु थालिसकेको छ। कहाँसम्म जानु दिन्छ?
उता जान दिन्छ कि तिमीसँग आइडी छैन के गर्छ अनि?
उता चाहिँ किन जानु त हौ?
ल फर्किनु त्यसो भए।
अहिले मान्छेहरू आवत जावत गर्नु थालिसकेको छ। आवत जावत गर्न दिइरहेको छ होइन ब्रदर?
सिटी चाहिँ जान दिएन क्या, यो चाहिँ मान्छेहरूलाई साह्रै दुःख भयो, यत्रो सामान बोकेर आउनुपर्छ, पैदल दिइरहेको।
सिटी जानु दिएको छैन, जस पैदल दिइरहेको छ। पैदल अहिले भर्खर त अब नेपाल खोलिँदैछ, त्यही भएर
सिटी त पुलसम्म त जान दिनुपर्ने हो नि त, आधी पुलसम्म।
त्यो पनि हो कि, तर अब बिस्तारै अब
भारी भारी तपाईँले 50को भाडामा यहाँ 200 रुपियाँ 300 रुपियाँ लिन्छन् भारी बोक्दाखेरि।
होइन एक दुई दिन चाहिँ यस्तै हो, त्यहाँपछि खोलिहाल्छ नि राम्रै तरिकाले।
कति चाहियो, सिटी चाहिँ जानु पर्यो।
सिटी बिस्तारै खोलिहाल्छ।
हेर्नु सिटीको लाइनै लाइन छ,
के पारीगोला के छ?
पारी पनि त एउटै हो,
पारीगोला नि हिँडेर नै हो, वारीगोला नि हिँडेर नै जानु।
हिँडेरै हो, हिँडेरै हो। पारी पनि हिँडेर, पारी पनि हिँडेरै।
ठिकै छ, अहिले यस्तै छ अवस्था। यहाँ हेर्नु सिटीहरूको लाइन छ। यहाँ सरले पनि सिटी बजाउँदै सिटी मिलाउँदै हुनुहुन्छ। ल म चाहिँ भित्रसम्म गइनँ, जे होस् मान्छेहरूलाई आउनु जानु चाहिँ हिँडेर दिइरहेको रहेछ। तपाईँहरू पनि कोही कतै इन्डियाबाट नेपाल आउन चाहनुहुन्छ, नेपालबाट इन्डिया जान चाहनुहुन्छ भने हजुरको डकुमेन्ट्स छ भने तपाईँ जान सक्नुहुन्छ, आउन सक्नुहुन्छ, तर पैदल मात्र। यहाँ बोर्डर यो मेन ब्रिजदेखि चाहिँ पैदल हिँड्नुपर्ने हुन्छ। त्यहाँबाट ब्रिज कटेपछि सिटीहरू लाइनमा लागिरहेछ, सिटी चढेर आफ्नो ठाउँसम्म गन्तव्यसम्म जान सक्नुहुन्छ। अब एक दुई दिनमा सिटी पनि चल्छ, पारीसम्म चल्छ सिटी पनि, वारीसम्म चल्छ। अहिले चाहिँ अवस्था अलिक बिस्तारै बन्दैछ, खोलिँदैछ, त्यही भएर अहिले चाहिँ सिटी पारीसम्म चाहिँ जानु दिएको छैन। पुलको मुखदेखि भित्र पुलमा जानु दिएको छैन। उताको पनि त्यस्तै छ, इन्डियाबाट पनि त्यस्तै छ, नेपालबाट पनि त्यस्तै छ। डकुमेन्ट्स छ भने हजुरहरू सहजै आउन जान सक्नुहुन्छ। म अहिले मेची भन्सार कार्यालय छेउ पनि आइसकेँ साथीहरू। हिँड्दै आउनुपर्ने हुन्छ, हिँड्दै जानुपर्ने हुन्छ। हजुरहरूलाई के अहिले अवस्था सजिलै छ नि होइन? वारिपारी गर्नु सजिलै छ होइन? सर नमस्कार। अहिले वारिपारी गर्नु एकदमै सजिलो छ, हजुरहरू आउन सक्नुहुन्छ, जान सक्नुहुन्छ साथीहरू होइन? ल अहिले म काकरभिटा बजार पनि आइसकेँ साथीहरू होइन। तपाईँहरू आफ्नो डकुमेन्ट्स लिएर इन्डिया जान सक्नुहुन्छ, इन्डियाबाट पनि नेपाल फर्किन सक्नुहुन्छ डकुमेन्ट्स छ भने। यातायातहरू चल्नु थालिसकेको छ, आउनु सक्नुहुन्छ हजुरहरू पनि। इन्डियाबाट नेपाल आउनु सक्नुहुन्छ, नेपालबाट इन्डिया जान सक्नुहुन्छ। स्थिति एकदम सहज भइसकेको छ साथीहरू। सवारी साधनहरू चल्नु थालिसकेको छ, बजारहरू पनि ओपन भइसकेको छ।
अब त धेरै नै खुलिसक्यो, यी सवारी साधनहरू पनि चल्न थालिसक्यो। हेर्नु साथीहरू, काँक्रेभिट्टा बजार त पुरै नै खुल्ला भइसकेको छ। ठुलो बसहरू पनि चल्न थालिसकेको छ। अहिले चाहिँ दोकानहरू सबै खुल्ला भइसकेको छ।